नारायण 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 बो, नारायण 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 बो, नारायण बो चेतन नारायण बो, नारायण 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 बो चेतन नारायण बो। प्रभु कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। प्रभु कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। कुमार्गमा लाग्यो भने ठक्कर खाइन्छ, भक्ति मार्ग अङ्गालेमा मुक्ति पाइन्छ। कुमार्गमा लाग्यो भने ठक्कर खाइन्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल।
बोलिए भक्तवत्सल भगवान को।
जय।
नारायणलाई एकदम रिस उठ्यो। त्यो रिस उठेपछि नरले सम्झाउनु भयो, यो संसार केबाट प्राप्त भएको छ? अहंकारबाट प्राप्त भएको छ। तपाईलाई अहंकार गर्न सुहाउँदैन। तपाईले मलाई सम्झाउनु भयो नि अघि, तपाईले हो कि होइन? अघि मलाई तपाईले सम्झाएको हो, अहिले मैले सम्झाउनु पर्यो। तपाईले क्रोधलाई आफ्नो वशमा राख्न सक्नु भएन भने अब विनाश हुन्छ। त्यसैले तपाईलाई ठेक्न सक्ने अरू कोही छैन। त्यसैले तपाईले क्रोधलाई थाम्नुहोस् है भनेर सम्झाउनु भयो। अनि भगवान नारायणले भन्नुभयो, भइगयो, अब यिनीहरूले मलाई साथ देलान् भनेर अर्को जन्ममा म तिमीहरूलाई श्रीमतीका रूपमा स्वीकार्छु भन्नुभयो। अब ती 16,000 अप्सरा त कता गए? तपस्या गर्न गए। अरू मायावी अप्सराहरू मात्रै स्वर्गमा गए। तिनै अप्सराहरू अर्को जन्ममा कृष्णका पत्नी भएका हुन्। बोलिए भक्तवत्सल भगवानको। हेर्नुहोस्, अहंकार नरमा पनि रहेछ, नारायणमा पनि रहेछ। भनेपछि अहंकारबाट जोगिन कति अप्ठ्यारो पर्दो रहेछ। व्यासजी जन्मेजयलाई सम्झाउनुहुन्छ, यही कर्म मनुष्यले गर्ने हो। भनेपछि मनुष्यको कर्म के रहेछ? अहंकारबाट छुट्टी लिने। यो संसार अहंकारमा कसरी बाँधिएको छ भने बरु फलामको साङ्लालाई खुस्काएर बाहिर मान्छे निस्किन सक्छ, काठका हत्कडीबाट बाहिर निस्किन सक्छ, तर अहंकारको बन्धनबाट कोही मानिस सजिलो गरी निस्किँदैन। मानिस पनि मात्रै होइन, देवता पनि निस्किन सक्दैन। त्यसैले यो बन्धनबाट बाहिर आउनका लागि त साधना बाहेक अर्को कुनै उपाय छैन।
जन्मेजय व्यासजीको कुरा सुनेर बडा प्रसन्न हुनुहुन्छ। त्यसो भए म अब अम्बिका यज्ञ जो अम्बा यज्ञ म जो गर्दैछु, त्यसो भए मैले राम्रै गर्दै रहेछु। मेरो पिताजीलाई पनि अब मलाई यिनीहरू यो कालले लान नसकोस् भनेर सात तले सिसाको दरबार बनाएर जोगिन खोज्नुभयो। कालबाट कोही बच्दैन भन्ने कुरा थाहा पाउँदा पाउँदै म राजा हुँ भन्ने अहङ्कारले यस्तो गर्न पुग्नुभयो। तर के गर्ने, अब म छोरो हुँ, छोरो भएपछि उहाँको उद्धार गर्ने मेरो कर्तव्य हो। पुङ नामको नरकबाट बचाउनका लागि नै पुत्र बन्ने हो, नभए कुपुत्र हुन्छ, सत्पुत्र हुँदैन, सत्पुत्र हुँदैन, कुपुत्र हुन्छ। व्यासजी भन्नुहुन्छ, हेर्नुहोस् जन्मेजय, त्यसैले मैले तपाईँलाई ब्राह्मणास तपो धर्म तीर्थयात्रार्थ कुर्वते वैशास स्वस्ववृत्तिश्च शूद्र शुश्रूषेरता। त्यही भएर सबैलाई दिएको कर्म आफ्नो कर्म आफूले गर्नुपर्छ, त्यसलाई छोड्नु हुँदैन। के बताउनु भयो, के बुझ्यौँ हामीले? हामी जुन कर्मका लागि आएका छौँ, जुन कर्म गर्दैछौँ, त्यो कर्ममा खोट आउन नदिकन त्यो कर्मलाई शुद्ध बनाउनुपर्छ। यदि त्यो कर्म शुद्ध हुन सकेन भने समयको बर्बाद हुन्छ, समय नाश हुन्छ। त्यसैले ब्राह्मण के गर्ने हो? वेद पढ्ने हो, शास्त्र पढ्ने हो। क्षत्रियले के गर्ने हो? राज्यलाई सुरक्षा गर्ने कर्ममा लाग्नु हो। वैश्यले के गर्ने हो? खेती गर्ने हो। शूद्रले के गर्ने हो? हरेक ठाउँमा हरेक तरिकाका सेवा र सुविधाहरूलाई स्थापित गर्ने हो। यसरी आफ्ना आफ्ना कर्ममा हामी कसैलाई नबिगारिकन यदि लाग्न थाल्यौँ भने, गर्न थाल्यौँ भने कहीँ पनि अपूर्ण हुँदैन, कुनै पनि विघ्न आउँदैन। निसिम्मेन च पाताले स्थापित सुर दैत्यराट राज्यम जकार तत्रैव प्रजा पालन तत्पर। म एकपटकको कुरा सुनाउँछु तपाईँहरूलाई। निसिम्हले के गर्नुभयो? खम्बा फुटाएर हिरण्यकश्यपको वध गर्नुभयो, प्रहलादलाई राजा बनाउनु भयो। ती प्रहलादलाई कहाँ लगेर राखेको थियो, कहाँ छोडेको थियो प्रहलाद? प्रहलाद कहाँ बसेर राज्य गर्थे? पातालमा। प्रहलादको राज्य थियो पातालमा। त्यो पातालमा बसेका प्रहलाद पनि एकपटक नरनारायणसँग लडाइँ गर्न आइपुगे अरे। प्रहलाद जस्तो भक्त, प्रहलाद जस्तो ज्ञानीमा पनि अहङ्कार आयो कि आएन? सामान्य मानिसको के कुरा? नरनारायण जो स्वयं कृष्ण राम हुनुहुन्छ, उहाँहरूमा पनि अहङ्कार आयो। त्यसैले मनुष्य सबैभन्दा सचेत भएर बस्नुपर्ने प्राणी हो, सबैभन्दा। देवताले त मुक्त हुने अवसर प्राप्त गर्दैन, मनुष्य भएर आउनै पर्छ। तर मनुष्य मुक्त हुन सक्ने भएको हुनाले के गर्यो भने मुक्त हुन्छ? अहङ्कार त्यागेपछि मुक्त हुन्छ। अहङ्कार सबैभन्दा ठुलो जन्जिर हो, सबैभन्दा ठुलो बन्धन हो। त्यसलाई छोड्यो भने मुक्त हुन्छ। भनेपछि देवताभन्दा पनि उच्च कोटिमा को रहेछ? मानव रहेछ। रेवाम महानदीम दृष्ट्वा, एक दिनको कुरा हो, च्यवन ऋषि गङ्गामा स्नान गर्न जानुभएको थियो। प्रहलादका दूतहरूले च्याप्प, नागहरूले च्याप्प समातेर नागलोक लिएर गए। नागलोकको नजिकमा प्रहलादजी बस्नुहुन्थ्यो। प्रहलादले देख्नुभयो, यही त यिनको अनुहार त सामान्य खालको छैन त, यिनको अनुहार सामान्य खालको छैन, यी सामान्य मान्छे पनि होइन, को रहेछन् यी भनेर नागहरूलाई रोकेर सोध्नु। सोद्धा तिमी को हो भन्दा म भृगुको पुत्र च्यवन हुँ। च्यवन कसको पुत्र? भृगु ऋषिको। म च्यवन हुँ, त्यसैले मलाई तिम्रा साहन वाहनहरूले यहाँ लिएर आए, म यहाँ आएँ। म तीर्थाटन गर्दै थिएँ। किन तीर्थाटन गर्ने भन्दाखेरि शरीरका मैलाहरू यज्ञ गर्दा जान्छन्, मनका मैलाहरू तीर्थाटन गर्नाले जान्छन्। कतै मेरो मनमा अरू मैलो पनि बसिरहेको छ कि राग द्वेषको मैलो भनेर पखाल्नका लागि म तीर्थाटनमा निस्किएको थिएँ। गङ्गामा स्नान गर्न पसेको नागहरूले मलाई यहाँ लिएर आए भनेपछि प्रहलादले भन्नुभयो, ए त्यो तीर्थले मनको मैलो पखाल्छ भने म पनि जान चाहन्छु नि। असुर कुलमा उत्पन्न भएको छु, त्यसैले मेरा मनमा पनि त काम क्रोध लोभ मोह बसेका छन्, जसको कारणले गर्दाखेरि मेरो मनमा पनि मैलो पसेको छ, म पनि शुद्ध गर्न चाहन्छु। संस्मृते पुण्डरीकाक्ष निर्विषो महोरग, ती नागहरूले मलाई डस्न सकेनन्, मलाई विष दिन सकेनन् भनेपछि किन होला? प्रहलाद छक्क पर्नुभयो, यी नाग त विषालु थिए त, तिमीलाई कहीँ चोटपटक दिएनन् यिनीहरूले भनेपछि विषको पनि विषको परमात्मा हो। विषलाई कसले हटाउन सक्छ? परमात्माले। त्यसैले मैले परमात्मा स्मरण गरेँ, मैले हृदयलाई नै भगवान सम्झेको हुनाले यी नागहरू आफै निर्विष भए। साह्रै रिसा मान्छे शान्त स्वभाव भएको मान्छेको नजिकमा गएर बस्यो भने उनीहरू पनि शान्त हुन्छन् अरे। रिसाका सङ्गतमा शान्त स्वभाव भएको मान्छे बस्यो भने त्यो पनि रिसा हुन्छ अरे। यसैको नाम हो सङ्गत। अत्यन्त शान्त स्वभाव भएको मान्छे रिसाएका समूहमा गएपछि उसलाई पनि रिसाउने आदत बस्छ अरे कि। र शान्तै शान्त बसेको ठाउँमा रिसा मान्छे गयो भने हेर्दा हेर्दै सिक्दा सिक्दै त्यो पनि शान्त हुन्छ अरे। त्यसैले पहिले के खोज्थे? सङ्गत भएको ठाउँ भनेर बसाइँ सरेरै हिँड्थे, छोराछोरीलाई राम्रो बनाउनका लागि बुबा आमा। अब अहिले राम्रा मान्छे खोज्न सहर जानुपर्छ, पल्लो कोठाकाले ओल्ला कोठालाई चिन्दैन। संस्कारको त कुरै छोडिदिउँ, को आयो को गयो थाहा हुँदैन। साथी केवल एउटा मोबाइल हुन्छ, सक्यो, खायो कि खाएन त्यो पनि थाहा हुँदैन। चचार नागकन्याबी, नागकन्याहरू आएर च्यवन ऋषिलाई हेरे, कस्तो दिव्य पुरुष, कति योग्य पुरुष, कदाचित भृगुपुत्रम विचरन्तम पुरोत्तमे। त्यसपछि प्रहलादले भृगुपुत्रको कुरा सुनिसकेपछि, पृथिव्यानि कानि तीर्थानि, पृथ्वीमा कति तीर्थ छन्। ओहो प्रहलाद, अब यो त साह्रै रहस्यले भरिएको छ। के छ रहस्य भनेको? वैकुण्ठमा पुग्नका लागि संसारमा पहिला जन्म लिनुपर्छ, कैलाशमा जानका लागि यो संसारमा पहिला जन्म लिनुपर्छ। अनि कहिले जन्म र मृत्युको चक्रमा नपर्नका लागि संसारमा जन्म लिनुपर्छ। अन्त जन्मिएर हुँदैन। त्यसमा पनि संसारमा पनि भारतवर्षमा जन्मनुपर्छ, जहाँ हामी बसेका छौँ नि, त्यसमा पनि नेपालमा जन्मिनुपर्छ। यो चाहिँ पद्म पुराण पढेपछि, हिमवत खण्ड पढेपछि थाहा हुन्छ, यहाँ जन्मिनुपर्छ। त्यसैले यो ठाउँमा विष्णु पनि आउनुभयो, यो ठाउँमा शिव पनि आउनुभयो, यो ठाउँमा सबै देवताहरू आए, यो ठाउँमा सबै तीर्थहरू आए। जो तीर्थहरू स्वर्गमा छन् यहाँ नभएको छैन। वैकुण्ठमा जति बसेका छन् ती सबै यो पृथ्वीमा छन्। जसले यो पृथ्वीलाई तिनीहरूले जहाँ जहाँ पाइलो टेके त्यो के भयो? तीर्थ भयो। तीर्थ किन भएको रहेछ? तिनै ब्रह्मा विष्णु महेश्वरले पवित्र पारेर गएको हुनाले यो ठाउँको नाम के भयो? सिंगै नेपाल तीर्थ हो। नेपालको जहाँसुकै टेके पनि तीर्थमय हो। अब नेपालको कुनै कुनामा बसेर अपराध गर्यो भने के हुन्छ? अन्तका सारा पापहरू पखाल्नका लागि यहाँ आउने, शुद्ध गर्नका लागि तीर्थ बनेका। के का लागि रहेछ? तीर्थ, यज्ञ र शास्त्रहरू बनेका। हेर्नुहोस्, शरीरका पापहरू यज्ञले जाने भए, मनका पापहरू तपस्याले जाने भए, ज्ञान यज्ञले जाने भए, अनि बोलीले गरेका पापहरू शास्त्रले जाने भए।
यी पखाल्ने जलहरू हुन् कि। त गङ्गामा गएर कोही मान्छेले पाप सबै पखाले भन्दा पखालिन्छ? त्यसैले मन भित्रबाट पखालियो भने चाहिँ पखालिने हो। मनभित्र चाहिँ पखालिनु पर्यो। प्रथमम चेन मनः शुद्धम। त्यसैले प्रहलाद मन शुद्धि जहाँ छ त्यहीँ तीर्थ छ, त्यहीँ तीर्थ छ। मन अशुद्ध भएको व्यक्ति गङ्गामा गयो भने गङ्गालाई पनि अपवित्र पार्छ, अरूको त कुरै छोड्नु। तदा तीर्थानि सर्वाणि। त्यसैले सबैभन्दा पहिला तीर्थमा जाने व्यक्तिले के गर्नुपर्छ? मनलाई शुद्ध बनाएर जानु पर्यो। अनि मात्रै त्यो मनमा बसेका पापहरू तीर्थले शुद्ध गर्न सक्छ। गङ्गा तीरै सर्वत्र, गङ्गा किनारमा कति मान्छे बसेका छन्, दुःख त तिनीहरूलाई पनि त छ नि त। को ग्राहक आउला र चुरा बेचौँ, को आउला र चन्दन बेचौँ, को ग्राहक आउला र फुल बेचौँ भनेर मन्दिरकै वरिपरि बसेका हुन्छन्, होइन र? व्रजाश्चैव करा ग्रामा सर्वे खेटा तथा परे, त्यहाँ पनि दुःखै छ। भनेपछि मान्छेले आफूलाई शुद्ध गर्नका लागि मन शुद्ध पहिलो, दोस्रोमा वाणी शुद्ध, बोली मिठो हुनु पर्यो, अपवित्र बोली बोल्नु भएन। तेस्रो कुरा शरीरले अत्यन्त संयम भएर काम गर्नु पर्यो। तत्रै कोपी विशुद्धात्मा नभवेत्तेव मारिस। त्यसो भए त जन्मेजयले सोध्नुभयो, यो संसारमा कोही पो शुद्ध नहुने भयो त अप्ठ्यारो कुरा पो भन्नुभयो तपाईँले भनेपछि कारणम पक्का हो, मन एवात्र। यो संसारमा सुन्दर लुगा लाउँदैमा मान्छे सुन्दर हुन्छ त? के हुनुपर्छ? मन शुद्ध हुनुपर्छ। पहिलो कुरा के हो? कारणम मन एवात्र। त्यसैले मन पहिलो शुद्धिको कारण हो। मन शुद्धि प्रकर्तव्य। त्यसैले तपाईँले जुन कर्म गर्नुहुन्छ सबभन्दा पहिला त्यो कर्म गर्नुभन्दा पहिला के गर्नुपर्छ? मनलाई शुद्ध राख्नुपर्छ। तीर्थवासी महापापी, तीर्थैमा बसे पनि मन अशुद्ध भएको मान्छेले के गर्छ? पापै गर्छ। बस्न चाहिँ कहाँ बसिरहेको छ? तीर्थमा बसिरहेको छ है। तत्रैवाचरितम पापम अन्यताय प्रकल्पते। त्यसैले मनमा पाप बसेका हुन्छन्, दोष बसेको हुन्छ, तर त्यो दोषलाई गङ्गाले नाश गर्न सक्छिन्। तर के गरेर जानु पर्यो? मनलाई दोषित हुन नदिने वचन लिएर जानु पर्यो, दृढ निश्चय लिएर जानु पर्यो। प्रथमम मनस शुद्धि प्रकर्तव्य शुचिमिच्छता। त्यसैले संसारमा हरेक मनुष्यले सबभन्दा पहिला शरीर शुद्धि गर्न उसले चेष्टा गर्नुभन्दा अगाडि के गर्नु पर्यो? मन शुद्धि गर्नु पर्यो। तथैवाचार शुद्धि, त्यसपछि व्यवहार शुद्धि हुन्छ। मन शुद्ध भएन भने व्यवहार शुद्धि हुन्छ त? म चोर्दिनँ भने पनि चोर्ने बानी लागेको छ भने सामान देखेपछि ध्यान गइहाल्छ, उसले अरूले नदेखि झिके भन्छ, गोजीमा हाल्छ। किन लाग्छ भन्दा व्यवहार बिग्रिया छ नि त। भन्नु त भन्यो, मनले के भन्यो? चोर्नु हुँदैन रहेछ है, पुराणमा सुनेको, एक दिन त तिर्नु पर्दो रहेछ है, तेरि के अब त्यो उल्टै तिर्ने भन्ने कुरा आयो, तर मन मान्दैन, बिर्सिहाल्यो। त्यसैले दोस्रो कुरा व्यवहार शुद्ध गर्नु पर्यो। त्यो मनलाई सधैँ एकै नासले राख्नका लागि उसले के गर्नु पर्यो? व्यवहार शुद्ध गर्नु पर्यो। तथैव आचार शुद्धि, उसले बोल्ने कुरा राम्रो होस्, ऊ हिँड्ने उसको हिँडाइ राम्रो होस्, अरूलाई दुःख नदिने होस्, यसलाई आचार शुद्धि भन्छ। अनि खानेकुरा शुद्ध हुनु पर्यो, बुद्धि शुद्ध हुन्छ। त्यसैले यो संसारमा यसरी पवित्र बनाउन सक्ने केही तीर्थहरूको नाम म तपाईँलाई दिन्छु, जहाँ पाप जान सक्दैन, जहाँ कली पुग्न सक्दैन, ती ठाउँको नाम सुन्नुहोस्। प्रथमम नैमिषम पुण्यम, एउटा पहिलो नैमिषारण्य क्षेत्र हो। हिजो कुरा आएको थियो नि, नैमिषारण्य क्षेत्रमा के जाँदैन? कली जान सक्दैन। त्यो त्यस्तो क्षेत्र हो। त्यसैले जो कोही त्यहाँ पुग्न सकिँदैन, पुग्यो भने भित्र पुगिसकेपछि बाहिर आइसकेपछि त्यो बाहिर बसेकालाई कुविचार, अनाचार, उसका ती पापहरू छन् नि, त्यो त ढोकामा बसिरहेको छ नि बाहिर, उसलाई भित्र आउन नदिनका लागि मनलाई पवित्र पारेर निस्किएपछि पवित्र राखिरहनु पर्यो, मन्त्र जप गरिरहनु पर्यो, नभए त आएर बसिहाल्छ। त्यसपछि पुष्कर अर्को क्षेत्र हो, पुष्कर। यसरी अनन्त क्षेत्रहरू छन्, मुक्ति क्षेत्र, पाशुपत क्षेत्र, बराक क्षेत्र, यी त्यसै नाम भएका होइनन्। त्यो त्यहाँ पुगिसकेपछि पापहरू बाहिर बस्छन् बस्छन्, तर त्यहाँ जाँदा कलुषित मन लिएर गयो मान्छे भने उसले जति नै पखाल्छु भने पनि तिनीहरू पखालिने भएनन्। प्रहलादले भन्नुभयो, उत्तिष्ठन्तु महाभाग गमिष्याम्योद्ध नैमिषम। ओहो च्यवन ऋषि, अब त्यो नैमिषारण्य क्षेत्र, बराक क्षेत्र, पाशुपत क्षेत्र, यी क्षेत्रको जुन तपाईँले कुरा गर्नुभयो त्यहाँ त मलाई जानु मन लाग्यो, अब म जान्छु। आफ्ना कुराहरूलाई के सुनाऊ, तर मलाई अहिले लोभ छैन है। तपाईँले म सिंहासनमा बसेको देख्नु भएको छ, मलाई सेवा गर्ने थुप्रै सेवकहरू पनि देख्नु भएको छ, तर मलाई मेरो मनमा काम, क्रोध र लोभले गाँजेको छैन। त्यसैले म त्यो नैमिषारण्यमा गएर बस्न सक्छु, दर्शन गर्छु, म मनलाई अझ पवित्र बनाएर फर्किन सक्छु। मलाई लिएर जानुहोस्, म जान्छु। द्रक्ष्याम, दर्शन गर्न चाहन्छु त्यो क्षेत्रको। त्यसैले मन्दिरमा जाने व्यक्तिले फलफुल बोक्नु मात्रै होइन, फुल बोक्नु मात्रै होइन, अरू के कुरा बोक्नुपर्छ? मनमा पवित्रता बोक्नु पर्यो, निष्ठा बोक्नु पर्यो। पशुपतिनाथ साक्षात देवता हुन्, मेरो अगाडि हुनुहुन्छ भन्ने कुरा उसको हृदयमा आउनु पर्यो। नभए पर्यटन मात्रै, घुम्न मात्रै गएको हुन्छ। पुण्डरीकाक्षम, ती पुण्डरीक कमलको जस्तो पत्र भएका भगवानको दर्शन गर्ने मलाई इच्छा छ, मलाई लिएर जानुहोस्। म पहिलो पटक अब नैमिषारण्य जान्छु, त्यसपछि अरू क्षेत्रमा जान्छु। व्यास भन्नुहुन्छ, इत्युक्त्वा विष्णु भक्तेन सर्वे ते दानवास्तथा। अनि उहाँका सेवकहरू जति दानव थिए, हामीले बाटोमा देख्छौँ नि, खैनी खानेका सबभन्दा बढी साथी हुन्छन्, हुन्छन् कि हुँदैन? भक्तवत्सल भगवानको। तर त्यहाँ खैनी नखाने साथी बन्छ त? बन्दैन। चिया खानेको साथी चिया खाने नै हुन्छ, मदिरा पान गर्नेको साथी मदिरा खान गर्ने साथी हुन्छ। प्रहलादसँग जो बस्थे तिनीहरू सबै सत्वगुणले युक्त भएका राक्षसहरू थिए, असुरहरू थिए। असुर त हुन् नि, तमोगुण त हो नि, तर उनीहरूसँग के कुन गुणको मात्रा थियो? सत्वगुणको मात्रा थियो। सत्वगुणको मात्रा भयो भने के हुन्छ? यी यस्तै हुन्छ। तपाईँहरू त्यहाँ अहिले गफ गर्नु भएको छ त? तैँले भैँसी कति पाइरहेको छ, आज कति कमाइस् भनेर तपाईँले कसैलाई सोध्नु भएको छ त? हो, सत्ययुग भनेको यही त हो नि। सत्वगुण भनेको यही हो। कहाँ जाने खोज्न? जहाँ जाँदाखेरि वैरभाव हराउँछ, जहाँ पुग्दाखेरि रिस राग रहँदैन। त्यही त्यहाँ के प्राप्त भएर भएन, त्यहाँ के भयो? सत्वगुण भएको हुनाले। कम्तीमा अहिले त हामीलाई एकछिन भए पनि सत्वगुणले त काम दियो त, दिएन त? एकछिन भए पनि हामी माझमा सत्वगुण आयो त। त्यसैले हामी कति शान्त भएर बसेका छौँ अहिले। यही हो सत्वगुण भनेको। अनि यस्तो गुण लिएर घरमा गएर बस्यो भने घरमा आनन्द हुँदैन त? यो गुण त भागवत पुराणमा जाँदा मात्रै आउनुपर्छ भन्ने छ र? औषधि खाएपछि त औषधि खाउन्जेल मात्रै रोग निको होस् भनेर खाएको हो र हामीले भोलि पनि बिरामी हुनु नपरोस् भनेर खाएको हो नि त, होइन र? त्यसैले पुराणले जे कुरा दिन्छ त्यो जीवनमा सत्वगुणको उदय हुन दिन्छ। त्यसको फल के हो भन्दा यही हो। हेर्नुहोस्, जे भए पनि हामी कसैले कसैलाई नराम्रो बोलेका पनि छैनौँ, यसलाई चाहिँ आज अलिकति दुःख दिनु पर्यो भन्ने भाव पनि छैन, कसैसँग रिस राग पनि छैन। त्यसो भयो भने सत्वगुणको मात्रा बढी भयो, थाहा पाइहाल्यो। हामीसँग पनि रहेछ त सत्वगुण। शान्त भएर बस्यौँ त, मन भागिराख्या होला, त्यो भन्न सकिँदैन। घरमा ताला लाएँ कि लाइन भनेर अघि मनले सोध्दै होला, त्यो अलग कुरा हो। कम्तीमा शान्त हुन त सिक्यौँ।
शान्त हुने र शान्ति दिने कुरा सत्वगुण बाहेक अरूले दिँदै दिँदैन। जिब्रोलाई मिठो लाग्ने कुराले कहिले शान्ति दिएछ? खाउन्जेल त आहा क्या गुलियो, कसैलाई पिरो मिठो लाग्ला, कसैलाई गुलियो मिठो लाग्ला, खाउन्जेल न हो। खाइसकेपछि गुलियोले डायबिटिज बढाउन थाल्छ, पिरोले पेट पोल्न थाल्छ, उसले आफ्नो काम गर्छ नि त। जिब्रोको लागि एकछिन न हो त्यो शान्ति, तर यहाँ बसेको बेलाको जुन शान्ति हो त्यो शान्ति दीर्घकालीन बचाउनका लागि मनमा अरू कलुषित कुरा आउन दिनु भएन। इत्युक्त विष्णु भक्तेन प्रहलादले भने म त्यो ल्याउन चाहन्छु। भगवान यहाँ बसिदिएको हुनाले यी मेरा वरिपरि बसेका असुरहरू अरू असुरहरू जस्तो इन्द्रलाई गएर हानिहालौँ भन्ने खालका छैनन्, तर दुःख परेको बेलामा म राजा हुँ, म इन्द्रसँग लड्न जान्छु, अहिले चाहिँ मलाई त्यस्तो छैन। तेनैव स पाताल निर्ययो परमामुदा। अब पातालबाट प्रहलाद ऋषिसँग आउने भए। यो संसारमा नैमिषारण्य आदि गरिएका क्षेत्रहरूमा देवताको दर्शन गर्नका लागि तीर्थमा गएर पवित्रता भर्नका लागि बोलिए भक्तवत्सल भगवानको। अब तीर्थमा गएपछि के लिएर आउनुपर्छ भन्ने कुरा यहाँबाट सुरु हुन्छ है त। एउटा मिठो भजन श्रवण गरौँ, त्यसपछि दिमाग पनि चङ्गा पारौँ। भक्तवत्सल भगवानको 12 त बजा छैन हो, मलिन भयो नि आवाज त। भक्तवत्सल भगवानको, जगदम्बा माताको।
जय हो, जय हो। बोले भक्तवत्सल भगवानको। सुन र चाँदी हिरा र मोती, सुन र चाँदी हिरा र मोती के गर्नु धनले, बाँचिन्जेलसम्म हरि नाम जपौँ पार पाउँछ तनले। बाँचिन्जेलसम्म हरि नाम जपौँ पार पाउँछ तनले। तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव, तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव। प्राणी जगतका सबै एउटै ईश्वरकै सन्तान, प्राणी जगतका सबै एउटै ईश्वरकै सन्तान। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। माटोको कणा मानव जीवन माटोमै मिल्नु छ। माटोको कणा मानव जीवन माटोमै मिल्नु छ। संसार डुल्यौँ मोहमा भुल्यौँ दम्भ नै छुटेन। संसार डुल्यौँ मोहमा भुल्यौँ दम्भ नै छुटेन। मन थियो चङ्गा अहिले भो भङ्ग आशा नै टुटेन। मन थियो चङ्गा अहिले भो भङ्ग आशा नै टुटेन। प्रभुको नाम जपौँ सधैँ दिन र रातमा। प्रभुको नाम जपौँ सधैँ दिन र रातमा। नामको जपले पुग्नेछौँ हामी प्रभुकै साथमा। नामको जपले पुग्नेछौँ हामी प्रभुकै साथमा। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। माटोको कणा मानव जीवन माटोमै मिल्नु छ।
कण मानव जीवन माटोमै मिल्नु छ। माटोको कण मानव जीवन माटोमै मिल्नु छ। माटोको कण मानव जीवन माटोमै मिल्नु छ।
बोले भक्तवत्सल भगवानको, जननीको, भक्तजनहरूको।
जय हो, जय हो।
तीर्थ त सबै कहाँ रहेछन्? भारतवर्षमा रहेछन्, अन्यत्र त रहेनछन्, पातालमा पनि रहेनछ। ल जान्छु भनेर प्रहलादजी आफ्ना दूतहरू, आफ्ना चाहिने सचिवहरूलाई लिएर आउनु। सबै शान्त स्वभावका थिए, सबै शान्त स्वभावका थिए। ददर्श बाण न परान्ना नाना जातीय कांस्तदा। आउँदा आउँदै बद्रीमा आइपुग्नु भएछ। बद्रीमा त माथिपट्टि छेउमा धनुष बाण राखेर, सिरानपट्टि धनुष बाण राखेर यो भित्तामा नरनारायण तपस्यामा बसिया रहेछन्। प्रहलाद झसङ्ग भए, ए तपस्या गर्न आउनु धनुष बाण लिनुपर्छ त। अब तीर्थमा हामीले स्नान गर्न जाँदाखेरि साबुन बोकेर जानुपर्छ त। यसपालि देवघाटमा नुहाउन जाने, साबुन चाहिँ सबभन्दा महँगो लिएर जाउँ भनेर जाने। भोकले मरिन्छ होला, अलि मिठो मसिनो चाहिँ बनाएर लिएर जाउँ है भनेर जाने त। प्रहलाद छक्क पर्नुभयो। अनि भृगु पनि च्यवन पनि हुनुहुन्थ्यो, आफ्ना सारा गणहरू थिए। यो के हो, यो के गर्न खोजेको? तपस्या भनिया छ, तर के राखेको छ? धनुबाण राखेको छ। युद्ध गर्न बस्या कि तपस्या गर्न बस्या? जसरी हामी व्रतका बेलामा सबभन्दा मिठो चिज बढी खान्छौँ नि, व्रत बस्या कि खाना बस्या भन्छ नि, धेरैले हामीलाई भन्छ नि होइन, के गरे हो यो, यो चाला बुझ्न सकिएन भनेर प्रहलादले सोध्नुभयो। च्यवनले त्यो त म जान्दिनँ, उहाँ स्वयं जगदीश्वर हुनुहुन्छ, नारायण र नर हुनुहुन्छ, यसको रहस्य उहाँलाई थाहा छ, मलाई थाहा छैन। बोलाउनु भयो प्रहलादले, ए ढोङ्गी भन्नुभयो। पहिलो वचनमा के भन्नुभयो? यो के ढोङ गरे? तपस्या गर्ने मान्छेले अरूलाई देखाउनु पर्छ त? अरूलाई देखाइन्छ भने तपस्या हुन्छ त? अहिले त सबभन्दा बढी तपस्या त टेलिभिजनमा देखिन्छ। तपस्या गर्ने मान्छेले देखाउनका लागि गर्छ त? अरूलाई देखाउनका लागि होइन, आफ्नै लागि गर्ने हो नि त। साँच्चै तपस्या बस्या भए त ईश्वरले बचाइहाल्छन् नि, किन धनुवाड चाहियो? त्यसैले तिमीहरू ढोङ्गी हौ, म अरू कुरा जान्दिनँ, यी च्यवन चाहिँ परमात्मा हुन् भन्दैछन्, मलाई विश्वास लागेन, किनकि म असुर जातिमा आएको, जे देख्छु त्यही भन्छु। एवं चिन्ततानेन कृष्ण जीन धरो मुनि, हेर कालो मृग चर्म लाएको छ, यो ढोङ के गर्नु? पशुपतिमा तपाईँ त्यो पशुपतिको आरती गरे बेला त्यहाँ जानुहोस् त, मुख ठस्सै गनाउँछ, कोनि के गराउँछ, अनि कमण्डलु बोकेर पैसा माग्न आउँछ साधु भनेर। देख्नु भएको छ कि छैन? त्यहाँ दिएको पैसा उसले लगेर केमा खर्च गर्छ, त्यस्ता पनि त छन् नि त्यहाँ। त्यो किन त्यो ढोङ गर्नु? तयौरग्रे धृते शुभ्रे, यो तिमीहरूका अगाडि राखिएको धनुबाण के हो? कि तिमीहरूको तपस्या ठिक छैन, कि यो धनुषबाण ठिक छैन? एउटा त फ्याँक्नु पर्यो नि, कि तप गर्न छोडिदिया कि धनुबाण नराख, दुइटा एक ठाउँमा राख्न मिल्छ? उसले गल्ती भने त। ध्यानस्तौतो महाभागौ, हेर्दाखेरि साँच्चै ध्यानी जस्तो देखिया छ। सबैले भन्छन् यी नरनारायण ऋषि हुन् भन्छन्, सबैले भन्छन् यी धर्मका छोरा हुन् भन्छन्। क्रोधक्षणास्तौतु, आँखा हेर्छु रिसाएका जस्ता पनि देख्छु। मान्छे रिसाएको र नरिसाएको के हेरेर थाहा हुन्छ? आँखा र अनुहार हेर्ने हो नि त, है। नसुतम नैव दृष्टमी संसारेस्मिन् कदापि, यो दुईटा कुरा एकै ठाउँमा भएको मैले शास्त्रमा पनि सुनेको थिएन, आज देख्दैछु। को जटा धारण, यो जटा पाल्नुको के अर्थ हो?
कमाएरै खानुपर्छ भने कमाएर खानका लागि किन जटा पाल्नु? ब्रह्मतेज प्राप्त गर्नका लागि जटा राख्ने हो नि। व्यासजी भन्नुहुन्छ, जब प्रहलादका यी कुराले नरनारायणलाई भित्र गड्यो, यो सृष्टिको रहस्य तिमी बुझ्दैनौ भने किन बोलेको? धनुबाणको रहस्य छ, हामीले साधना गर्नुको रहस्य छ, तर तिमी त बोलिरहेछौ, भनिरहेछौ। भित्रभित्रै नरनारायणमा क्रोध जागृत भयो। हेर्नुहोस्, तपस्वीमा आयो क्रोध। सामर्थ्य सति यत् कुर्यात् तत्सम्पद्येत तस्यै आवाम कार्यद्वय मन्द समर्थो लोक विश्रुतौ। यदि तिमीहरू युद्ध गर्न चाहन्छौ भने म अगाडि उभिएको छु, लडाइँ गर्न आइहाल, त्यो धनुबाण झिक, होइन भने त्यो फालिदिइहाल। म अरू केही भन्दैन, तपस्वीलाई धनुबाण चाहिँदैन। धनुबाण लिनेलाई किन तपस्यामा बस्नु पर्यो? लडाइँ नै गर्नु, लडाइँमा जाऊ न। प्रहलाद फेरि भन्छन्, तपसौ मन्दबुद्धिस्तो, मलाई लाग्छ तिमीहरूसँग बुद्धि छैन। मृषावै गर्भमोहितौ, हामी ठुला तपस्वी हौँ भन्ने यो झुटो हो, ढोङ किन गरिरहेका छौ? मयि तिष्ठति दैत्येन्द्र धर्म सेतु प्रवर्तक, तिमीहरूभन्दा त म धार्मिक रहेछु। व्यासजी भन्नुहुन्छ यसरी तन्निशम्य वचस्तस्य दैत्येन्द्र कुपितस्तदा, जसरी प्रहलादको गर्जन बढ्यो, प्रहलादले आफ्नो काँधमा राखेको धनुबाण निकालेर आओ तपस्या गर्न, आज म छानबिन गर्छु भनेर लडाइँ गर्न तयार भए। झुरुक्क उठे नरनारायण पनि, नारायण अगाडि बाण लिएर उठे। ठिकै छ, त्यसो भए लडौँ न त अब। ममोच बौस क्रोधा प्रहलादो परिपार्थिव, अब त यस्तो युद्ध भयो, सबै देवी देवताहरू वरिपरि आएर हेर्न लागे। ब्रह्मा आउनुभयो, विष्णु आउनुभयो, प्रजापति आउनुभयो। अदृष्टपूर्वम युद्धम भई वर्ततीर्थ सुदारुणम। सबै देवताहरू के भन्न लागे भने यस्तो युद्ध त कहिले पनि देखाएको थिएन, यति भयङ्कर ठुलो युद्ध भयो। मधुकैटभसँग पनि यति साह्रो विष्णुले लड्नु परेको थिएन। विस्मयङ्गतः आश्चर्य परे, जघान धर्मजम तोरणम बाहुर मध्ये ती कोपिन। नारायणको त्यो रिस कहिले पनि कसैले पनि देखाएको थिएन अरे, नरको पनि देखाएको थिएन अरे। आज त्यो देखियो। यति लामो लडाइँ भयो 100 दिव्य वर्षसम्म। कति वर्ष होला 100 दिव्य वर्ष भने? हाम्रो 365 दिन देवताको एक दिन हुन्छ। हाम्रो 365 वर्ष देवताहरूको एक वर्ष हुन्छ। भनेपछि 100 दिव्य वर्षसम्म त्यो लडाइँ चल्यो। अब यो युद्ध रोकिएन, नरोकिसकेपछि प्रहलाद सामान्य थिएनन्। उनै नारायणले समर्थशाली बनाएका प्रहलाद आज उनै नारायण लडाइँ गर्दैछन्। र यो किन लडाइँ भइरहेको छ भन्दाखेरि धनुबाण साथमा राख्नुको कारण के हो? यो अर्थ दिनका लागि यो सबै कथा ल्याएर सुनाउनुभयो वेद व्यासले। प्रहलादले धनुबाण, अब डरलाग्दो धनुबाण चोड्ने बेलामा भगवान विष्णु आउनुभयो र भन्नुभयो, प्रहलाद तिम्रो त्यो धनुबाणलाई विश्राम देऊ भनेपछि साक्षात भगवान जसले मलाई राजगद्दीमा राखेर जानुभयो, हिरण्यकशिपुलाई उद्धार गरेर जानुभयो, त्यो नारायणको स्वरूपमा नारायण उपस्थित भएको देखेर प्रहलादले धनुबाण राखे। विष्णुका त्यस्ता भक्त। प्रहलादले भने, हे देव, हे जगन्नाथ, भक्त वत्सल माधव, यी पाखण्डीले धनुबाण राखेर तपस्या गरेको देख्दाखेरि यिनी र असुरमा के फरक पर्यो भनेर मैले ललकारेको हुँ भनेपछि भगवानले भन्नुभयो, सिद्धा विमौ, तिमीलाई थाहा छैन यी सिद्ध हुन्, यी मेरै अंश हुन्। त्यो नारायण त मै हुँ, तिमीभित्र बस्ने आत्मा पनि मै हुँ। तर किन झगडा भयो एक आपसमा? एकले अर्कोलाई मारे भन्छ, एकले अर्कोलाई दुःख दिए भन्छ, आफैलाई दुःख दिया त हो नि। प्रहलादको आत्मामा बस्ने पनि मै हुँ, यो नारायण त मेरै पूर्ण अंश हो, अगाडि नर छन्, यिनीहरूको मृत्यु भएन, तिम्रो पनि मृत्यु भएन, किनकि ती सबै म हुँ। तर किन लडाइँ गर्नु पर्यो त भने यो संसारले जानुन् भनेर यो लीला रचना गरेको। छक्क पऱ्यो बेला, कस्तो लीला। देवतादेखि मनुष्यसम्म सबैमा अहंकार चाहिँ छ। जब तिमीले ललकार्यौ, यति लामो समयसम्म 1000 वर्ष तपस्या गरेको तपस्वीलाई ढोङ्गी भनेको हुनाले सहन सकेन नरनारायणले। तँ ढोङ्गी कि म ढोङ्गी भनेर उनीहरूले पनि आफ्नो पुरुषार्थ देखाए। तिमीले पनि प्रहलाद के असुर कुलमा जन्मिएर म त भक्त छु, भगवानको तपस्या गर्नेले यस्तो बोक्नु हुँदैन भन्ने अहंकार बोकेका थियौ। दुईजनाको अहंकार टकराउँदा कति ठुलो भीषण युद्ध भयो। त्यसैले अहंकारबाट कोही वञ्चित छैन, सबै अहंकारले बेरिएका छन्। धनुबाण छेउमा राख्नुको मतलब विचार गरौँ त, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। बरु हामी चाहिँ तपस्या गर्न बेलामा बसेका बेलामा धनुबाण लिँदैनौँ होला है, के लिन्छौँ होला? लिएको छ त कहिले? छैन, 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 साँच्चै छैन। भक्तवत्सल भगवानको। अब विचार गर्नुहोस्, शान्त भएर बसेको बेलामा यो पापी, यो पाखण्डी, यो काम नलाग्ने भनेर गाली गर्दै गएपछि हाम्रो आँखा कस्ता हुन्छन्? यहाँ खुम्चिन थाल्छ। यो धनुबाण, यो चाहिँ नि, यो यस्तो छ नि, यो त्यो बाण राख्ने त्यो के भन्छ त्यसलाई? धनु। यो धनु जस्तो छ कि छैन? यो नाकको टुप्पो बाण जस्तो छ कि छैन? यस्तो गरेर खुम्च्याएपछि धनुबाण हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नुहोस् त। अब त्यस बेलामा के निस्किन्छ त उसलाई गाली गर्दा? के निस्किन्छ? क्या मजाले मलाई गाली गरेपछि बास तँलाई धन्यवाद भन्छ त मान्छेले। त्यो बाणलाई के भन्छन्? वचन रछ त, रछ कि रहन्छ हामीसँग। त्यसैले अब हेर्नुहोस्, अब यस्तो चन्द्रमा जस्तो शीतल छ, तर रिस उठिसकेपछि के हुन्छ? धनुष बाण हुन्छ। नाकको टुप्पामै त्यसले रिस बस्यो भन्छ कि भन्दैनौँ हामी? अनि वचन बाणका प्रहार गर्छौँ कि गर्दैनौँ हामी? त्यसैले किन यस्तो हुन्छ त भन्दा हरेक मनुष्यसँग अहंकार बसेको छ, अहंकार नै बाण हो। त्यही शब्दले मान्छे खुसी भएर 5 दिन बस म तँलाई खुवाउँछु भन्छ, त्यही शब्दले 1 घन्टा बसिस् भने तँलाई म खुट्टा भाँच्छु भन्छ। त्यही मान्छे होइन? के कारणले त्यो गरेको भने ऊभित्र अहंकार पनि छ, ऊभित्र सत्वगुण पनि छ। त्यसैले त्यो सत्वगुणको वृद्धि गर्यो भने यो चन्द्रमा र सूर्य बन्छ, सत्वगुण हरायो भने यो बाण बन्छ, धनुबाण बन्छ। यो संसारका हरेक मनुष्यसँग भएको हुनाले नर नारायण, जीव भनेको नर हो, आत्मा भनेको नारायण हो। कहाँ खोज्न जाने? यो शरीरमा बसेको जुन जीव छ नि, म हुँ भनेर घमण्ड गर्नेवाला, त्यो नर हो। त्यहाँभित्र बसेको आत्मा के हो? नारायण हो। झगडा गर्दा त यी भित्रबाटै उठ्छ नि। तपाईँ शान्त बन भन्नुहुन्छ, मेरो चित्त मान्दै मान्दैन भन्दैनौँ हामी, यी भित्रै छ। त यो कुरा बुझाउनका लागि यी नर र नारायणले धनु लिएर सुतेका छन् सँगै साथमा। प्रहलाद झसङ्ग हुनुभयो नि। तर यत्रो लामो समयसम्म सङ्घर्ष गर्नु पर्यो। आज तपाईँले जुन ज्ञान दिनुभयो, जुन बुद्धि दिनुभयो नारायण, त्यसैले अब तीर्थमा आएको सार भयो। भक्तवत्सल भगवानको, आनन्दगन्ध भगवानको। अब हामी तीर्थमा जाँदा सिक्छौँ कि सिक्दैनौँ? हेर्नुहोस् त, माग्ने पनि त्यहीँ बसेका छन्, ठग्ने पनि त्यहीँ बसेका छन्। भनेपछि कुन ठाउँ चाहिँ पवित्र रहेछ, कुन ठाउँ शान्त रहेछ? मन्दिरमा गए पनि त्यस्तै छ, तीर्थमा गए पनि त्यस्तै छ। त्यो कुरा देखेर घरमा आएर रिसाउने होइन नि त, है। तीर्थमा झन् खत्तम रहेछन्, सबै ठाउँमा छ त्यो खत्तम। तर जहीँ गए पनि मान्छेको स्वभाव चाहिँ परिवर्तन हुँदो रहन्छ। सिक्न त सिक्यो त, सिक्यो नि त। त्यसैले तीर्थमा गएर देखेका नराम्रा कुरा घरमा लिएर किन आउनु पर्यो? तीर्थमा राम्रो कुरा कसरी लिएर आउन सक्यो भने यहाँ पनि गजडी रहेछन्, यहाँ पनि धूर्त रहेछन् भने यो धरतीमा जहाँ गए पनि यस्तै पाइँदो रहेछ। कम्तीमा त्यो कुरा मैले यहाँ आएर पढ्न पाएँ, म चाहिँ त भन्दिनँ नि। त्यसैले म त ती सबै कुरा हेरेर त्यस्तो बन्न होइन नि, मैले त ममा भएका त्यस्ता कुरा छोड्न पो गएको। मैले छोडेँ है प्रभु, मैले यो तीर्थमा आएपछि नरनारायणसँग पनि त्यस्तो कुरा हुँदो रहेछ भनेपछि यो जहाँ गए पनि यस्तो कुरा हुँदो रहेछ। त्यसैले यो तीर्थमा आएपछि मैले राम्रो कुरा लिएर जानुपर्ने कुरा तपाईँको उपस्थितिले मैले के कुरा पाएँ भन्दाखेरि हरेक यो संसारमा आएका हरेक देवता र प्राणी सबैमा अहङ्कार हुँदो रहेछ। युद्धको, लडाइँको, मूर्खताको सबैभन्दा ठुलो बीज के रहेछ? अहङ्कार। छोराले के भन्छ? 21औं शताब्दीका हामी, तपाईँ त्यो अहिले 5औं शताब्दीको कुरा गर्नुहुन्छ भन्छ छोरो। बाउले के भन्नुहुन्छ? मैले त तँ जन्मिँदा त 20वटा भोटा फटाइसकेका थिएँ, तँलाई के थाहा छ? त्यो भोटाले अहङ्कार ल्यायो, एउटा एउटाले आधुनिक कुरा मैले सबभन्दा बढी जानेको छु भनेर अहङ्कार ल्यायो, अनि घरमा कुरा मिल्छ त? त्यसैले झगडाको बिउ कहाँ छ? अहङ्कारमा छ। कहाँ छ झगडाको बिउ नै के हो? अहङ्कार। यदि शान्ति चाहिएको हो भने, एकता चाहिएको हो भने अहङ्कार त्याग्नुपर्छ। शान्ति पनि मिल्छ, सुख पनि मिल्छ। अहङ्कार बसी लिएर अब हातमा चाहिँ आगाको कोइलो लिएर बसेको छ, मलाई नपोलोस् है भन्दा हुन्छ त? पोलिहाल्छ नि। त्यसैले त्यसलाई बोक्नका लागि यो हातको माथि केही राख्नु पर्यो नि। मैले ठुलो कुरा सिकेँ प्रभु। प्रहलादले भगवानको स्तुति गरे। नर नारायणो भूय तपोयुक्तो बभूवतु, यिनै नर नारायण। अब भगवान कृष्ण भएर नारायण आउनुहुनेछ, अर्जुन नर भएर आउनेछन्। नर नारायण कसका छोरा? त्यसैले प्रहलादलाई मार्छु भनेर लडाइँ गरेको छैन नर नारायणले, यसको अहङ्कार सक्छु, यसले मेरो कुरा बुझेन भनेर गरेको छ। त्यसैले भगवानले लडाइँ गर्नु परेको छ क्या यो संसारमा। कंससँग पनि आएर लड्नु परेको छ, रावणसँग आएर पनि लड्नु परेको छ। एउटा सात्विक अहङ्कार छ, एउटा तामसी अहङ्कार छ। त्यसैले सात्विक अहङ्कार एक दिन सफल बन्छ। त्यसैले मनुष्यले सबैभन्दा अगाडि सात्विक कुरालाई राख्नुपर्छ भनेपछि जन्मेजयले फेरि प्रश्न गर्नुभयो, होइन प्रहलादले त भरे विष्णु आएपछि बुझे, मैले त अझै बुझेको छैन, अझै यसको रहस्य मैले बुझिनँ नि प्रभु। के बुझेनौ लु भन न। सन्देहोऽहं महान अत्र, अब यो शङ्का त मैले निवारण गर्नै पर्छ। विष्णुकै अंश नारायण आइसकेपछि पहिला नै आफ्नो स्वरूप देखाइदिएको भए कम्तीमा प्रहलाद लडाइँ त गर्दैन थिए, गर्थे होला त? पहिला नै आफ्नो स्वरूप, म विष्णु हुँ, शङ्ख चक्र गदा पद्म बोक्नेवाला, तिमीलाई त्यो चाहिँ नि राज्यमा स्थापित गर्नेवाला भनेर पहिला नै देखाइदिएको भए झगडा त हुँदैन थियो नि, किन लुकाउनु परेको भन्दा संसारमा बसेका मनुष्यहरूको जीवन चक्र कसरी चल्छ भन्ने कुरा त्यो लडाइँ बिना कसरी बुझ्छ मान्छेले? अहङ्कारले लडाइँ हुन्छ भन्ने कुरा देखाउनु पर्यो नि। तर लडाइँ चाहिँ दुइटैको हुन्छ, अहङ्कारको, सात्विक अहङ्कारको पनि हुन्छ, तामसिक अहङ्कारको पनि हुन्छ। फरक के हो? तामसी अहङ्कारले अरूलाई सिद्ध्याएर आफू मात्रै रहौँ भन्छ, तामसिक अहङ्कारले अरूलाई सिद्ध्याएर आफू मात्रै रहौँ भन्छ, सात्विक अहङ्कारले अधर्म सिद्ध्याएर धर्म स्थापित गरौँ भन्छ। फरक त पर्दो रहेछ नि त। त्यसैले सबैले सबै तरिकाले रिस त, आमा छोरासँग किन रिसाएको? काम राम्रो गरेन भनेर रिसाएको।
तर बाहिरको मान्छे रिसायो भने त ढुङ्गाले टाउको फुट्ने गरी हिर्काउनु पनि सक्छ नि त। त्यो रिस एउटै खालको हुन्छ त। आमाको रिसमा अमृत हुन्छ, अरूको रिसमा विष हुन्छ, फरक छ नि त। तर रिस त रिसै हो नि। एउटै कुरा सोच्यो भने के हुन्छ? एउटामा अमृत छ, एउटामा विष छ। त्यसैले त्यो कुरा बुझाउनका लागि संसारका हरेक मनुष्यभित्र अहंकार छ। त्यो अहंकार जहाँसुकै प्रस्तुत गर्नु हुँदैन। लडाइँको बीज भनेको अहंकार हो। त्यो देवतासँग पनि छ, मनुष्यसँग पनि छ। त्यो अहंकारलाई नाश गर्नका लागि प्रयत्न गर्नुपर्छ भन्ने कुरा शिक्षा दिनका लागि प्रहलाद पनि त त्यहाँ दर्शन गरेर खोइ खोइ हिँडे त भा हुन्थ्यो नि। ए घमण्डी किन भन्नु पर्यो? उसलाई पनि क्रोध आयो। दुवैको दोष किन आयो भन्दा अहंकारका कारणबाट आयो। लामो समयसम्म युद्ध भयो, तर एकले अर्कोलाई किन विनाश गरेन भने दुवैको अहंकार सात्विक थियो। के थियो? सात्विक थियो। तीर्थाश्रयो सत्वयुक्तौ। त्यसैले तीर्थमा खराब मान्छे गए पनि तीर्थको जुन मूल कुरा हो त्यो नाश गर्दैन। तीर्थमा सत्वगुणको प्रभाव हुन्छ। कथम राग समायुक्तौ। तीर्थस्थानमा बस्दाखेरि नरनारायणमा किन राग आयो होला भन्ने लागेर मैले यो प्रश्न गरेको, यसको उत्तर तपाईँले दिनुभयो। जहाँ गए पनि लोभ त तीर्थमा गए पनि आउँछ नि, होइन? विचार गरौँ न। यसो पशुपतिनाथमा जाँदाखेरि गोजीमा ठ्याक्क हात लायो, एउटा 5 को नोट निस्क्यो, एउटा 1000 को नोट निस्क्यो। छान्छौँ कि छान्दैनौँ हामी? केले त्यस्तो गरे हो त भन्दा लोभ त छ नि त। जहाँ गए पनि त पैसा छ नि, छैन र? होइन, भरे घरसम्म पुग्नु पर्ने छ, घुम्नु पर्ने छ, खानु पर्ने छ। त्यसैले त्यहाँ त लोभ त बस्यो त, त्यसले त कहीँ गए पनि छोड्दैन नि। तर त्यो दिँदाखेरि 5 रुपियाँ दिएँ, 10 रुपियाँ दिएँ भन्ने भाव नराखिकन यो मैले कर्तव्य गरेँ भन्ने राख्नु पर्यो बस। राग बसेन, बा धेरै पो दिए कि क्या हो भन्ने बसिरह्यो भने त त्यो दिएको काम लागेन। त्यसैले व्यास भन्नुहुन्छ, हेर्नुहोस्, संसार मूलम हि त्रिविध। यो संसार नै तीनवटा गुणबाट बनेको छ। कुन गुण? सत्वगुण, रजोगुण र तमोगुणबाट बनेको छ। अहंकार पनि कतिवटा छ? तीन प्रकारकै छ। सात्विक अहंकार, राजसिक अहंकार, तामसिक अहंकार। तीन प्रकारकै अहंकार छ। कारणेन बिना कार्यम, यी मुनिले त्यो अहंकार किन छोडेनन् भनेको त सत्वगुण त आर्जन भयो, तर सत्वगुणमा पनि अहंकार त हुन्छ नि त। त्यसैले नरनारायणमा पनि क्रोध आयो। तपस्वीहरूलाई गाली गर्नु हुँदैन भन्ने शिक्षा दिनका लागि उनी लडे, तर अहंकार त अहंकार नै हो नि। शुभाभाप्य शुभाभापी प्रवत्यपि निश्चय, राम्रो भए पनि नराम्रो भए पनि रिस त रिसै हो नि। अहंकारात बन्धकारी, अहंकार बन्धनको कारण हो। नान्योस्ति जगती तले, यो संसारमा दुःखको जन्जिरमा बाँध्ने मन र मनबाट निस्किएको अहंकार नै हो। योभन्दा ठुलो बन्धन यो संसारमा केही पनि छैन। कथा सुन्न आएको, गाई सारेर आएको, 12 बज्यो, अब के गर्ने? आरती गर्न मन लागेको थियो, मन त गाईमा पुग्यो। किनभने मैले गाईलाई बाँधेर आएको हो कि मेरो मन चाहिँ गाईसँग बाँधेर आएको म। त्यसैले ऊ दौडिन्छ र, किन पानी त दिनु पर्यो नि त, उसले बाँधेको छ नि त। जुन कुरा हामीले संसारमा ल्याएर राख्छौँ त्यो कुरामा मोह गएर बस्छ, त्यो नै त बन्धन हो नि, त्यो नै त बन्धन हो नि। कथा सिद्धिएको भोलिपल्ट म पनि घर गइहाल्छु, तपाईँहरू पनि आफ्नो कथा लागिहाल्नुहुन्छ, बन्धन त छ नि त। राजसात वा महाभाग तामा साथ कलहस प्रिय। तर के छ भने सात्विक अहंकारले, सात्विक मनले कथा सुन्न आयो, राजसिक भए के गर्थ्यो? कथा सुन्न आएर उपरखुट्टी लाएर गफ छुटेर जान्थ्यो। तामसिक भए के गर्थ्यो? नाच्ने भेटे नाचिहाल्थ्यो, नभेटे भागिहाल्थ्यो। फरक पर्छ नि त। क्रिया स्वल्पापी, क्रिया चाहिँ अहंकारबाट प्रदर्शित हुन्छ। ज्ञानका कुरा आयो भने आनन्दले सुन्ने सत्वगुणको प्रभाव हो। राजसिक प्रभावले के गर्छ? गाह्रो पार्छ, छटपट्टि हुन्छ, के गर्छ के गर्छ। तमोगुणले के गर्छ? सुन्नै दिँदैन, सुन्नै दिँदैन, हिँडिहाल्छ। स्वभाव स्वभावी प्रवृत्ति निश्चय। त्यसैले हेर जन्मेजय, तिमीलाई शङ्का लाग्नु स्वाभाविक कुरा हो। म तिमीलाई के भन्दैछु भने देवतासँग पनि अहंकार हुन्छ, मनुष्यसँग पनि अहंकार हुन्छ। त्यसैले यसमा के मात्रै जान भने देवताहरू लडाइँ नै गर्नु पर्दैन भन्ने कुरा चाहिँ होइन। सत्य स्थापनाका लागि उनीहरूले लड्नै पर्छ, लड्नै पर्छ। तर असुरहरूको फरक के हो त भन्दा देवताहरूलाई उठीबास लगाइसकेपछि सधैँ दुःख दिने उनीहरूमा आउँछ, त्यो चाहिँ तामसिक अहंकार हो। त्यसैले सधैँ दुःख दिनुपर्छ भन्ने भाव रह्यो भने चाहिँ त्यो खराब हुन्छ। एरेदम रसितम विश्वम। अब यो संसारमा आएर हेर्नुहोस् है, भक्तवत्सल भगवानको अन्तिममा एउटा कुरा भन्नुभयो उहाँले, मान्छे यो संसारमा किन काम गर्छ, किन गरेको? सुख पाउनलाई। बाँचेपछि के चाहियो उसलाई? सुख पाउनलाई। पाँच थरमा बसेको मान्छे इलाम किन आयो? सुख खोजेर। इलाम आएको मान्छे तराई किन आयो? सुख खोजेर। तराईमा आएको मान्छे काठमाडौँ किन आयो? अनि काठमाडौँमा बसेको मान्छे अमेरिका किन गयो? अनि बुढेसकालमा उसलाई गएर सोध्नुपर्छ तपाईँलाई कतिको सुख हो भन्दा के भन्छ? सुख खोजेको छ पाएको छ दुःख, सुख खोजेको छ पाएको छ दुःख। बिहान 5 बजीदेखि दुःख गरिरहेको छ, बेलुका पनि दुःखै छ। जीवनभरि सुखको पछाडि दौडेको, तर हातमा लाग्छ के? दुःखै लाग्छ होला। त्यसैले किन दुःख हुन्छ भन्दा संसार नै दुःखै दुःखको सागर हो। रातै रङ लाएर पानी बनाएको छ, अब म पानी चाहिँ नि सेतो निकाल्छु भन्दा निस्किन्छ त? रङ हालिसकेको छ, अब कसरी निस्किन्छ त्यहाँबाट सेतो पानी? त्यसैले रङ मिसिन दिनु भएन, अहङ्कार मिसिन दिनु भएन। अहङ्कार मिसिन दिएन भने सुख यहीँ छ। गाउँमा बस्ने मान्छे र सहरमा बस्ने मान्छेलाई दुःखमा केही फरक छैन। दुःख चाहिँ दुइटैलाई छ, अलिकति फरक ढङ्गको होला। दुःख काम कम कहीँ पनि छैन, कहीँ छैन। त्यहाँ तपाईँहरू अहिले बस्दा सुख छ होला त? है? अब के गरौँ, चलमल गरौँ, यसो पछाडि फर्केर बोलौँ, गुरुले गाली गरिहाल्छ। अहिले सकिने बेला फेरि सोध्ला है, यसो बसिरहेको छ, ढाड दुखिरहेको छ, के गरौँ? एकछिन त ठिकै थियो, तर एकछिनदेखि पछि यसो गर्नु पर्यो, यसो गर्नु पर्यो, के गर्नु पर्यो, गरेको गरै छ भने छैन र, त्यो बिर्सिएको छ त। जङ्गलमा बस्दाखेरि भुइँमा बस्दा पनि हामीलाई भएको थियो, सेउला ओछ्याउनु पर्छ भन्ने जान्यौँ, सेउला ओछ्याएको एकछिनदेखि घोट्न थाल्यौँ, फेरि गजरा गुन्द्री बनाउन थाल्यौँ, गजरा गुन्द्रीमाथि बसेको अझै भएन, राडीको उन ल्याएर के बनायौँ, राडी बनायौँ, राडी बनाएर बसेको अझै गोलीगाँठा दुख्न थाले, अनि कपासका बनाउन थाल्यौँ। कपासका बनाएर बस्दाखेरि सुख भएको छ त? अझै भएको छैन, हले हले अब ढाड दुख्न थाल्यो। के गर्दा सुख होला त? के चाहिँ गर्दा सुख होला त? मिठो खानका लागि मरिहत्ते गरेर अचार विचार सबै कुरा लाएर खायो, आज बेलुका चाहिँ अर्कै अचार चाहिएको छ, अर्कै सब्जी चाहिएको छ, भोलिपल्ट अझ अर्कै चाहिएको छ। खोइ त न अघाएको छ न सुख पाएको छ। त्यसैले सुख चाहिँ आशा मात्रै हो, तर प्राप्त हुन्छ के? निराशा। त्यो नै दुःख हो। त्यसैले आशालाई त्यागेर कर्म गर्यो भने जीवनमा दुःखले बाटो छोडिदिन्छ हामीले।
येनेदम रचितम विश्वम, किनभने यही दुःखको कारणबाट, यही प्रकृतिबाट, अहंकारबाट यो संसार बनेको छ भने अहंकारको संसारमा अरू के पाइन्छ?